सरस्वती मैले पढेँ। सरस्वती पढ्दाखेरि नियात्रामा भएका अब पुगेका सबै ठाउँहरू मा जुन व्याख्या गरेको छ धारा प्रवाह रूपमा, एउटा सक्षम साहित्यकारले मात्रै यो गर्न सक्छ। अब हामी नै पनि कति ठाउँमा घुम्न जाँदा ओर्दा चाहिँ बिर्सिने, के हुने कसो हुने हुन्छ, तर यसमा यो नियात्रामा उहाँले एकदम राम्रो धारा प्रवाह रूपमा सलललल बगेर आफ्नो कुराहरू चाहिँ राख्नु भएको छ। मलाई प्रायः सबै मन पर्यो। त्यसमध्ये यो उत्तर अमेरिकाको मेक्सिको, संयुक्त राज्य अमेरिका, पोर्टोरिको, बहामास एकदमै राम्रो लाग्यो। त्यो यहाँ व्याख्या गरेको, यहाँ लेखेको अनुसार चाहिँ आफै त्यो ठाउँमा गए जस्तो नासाबाट मङ्गल ग्रहको यात्रा एकदम राम्रो लागेको। अब यो भेनिसहरूका भए, यी अब युरोपको कुरो जलविहार, यो बहामास यो रमाइलो लागेको। ठुलो चाहिँ पानी जहाजमा बिहार गरेको यो कुराहरू चाहिँ सपरिवार यो चाहिँ एउटा मौका जस्तो पनि लाग्यो। जीवनको सधैँभरि यस्तो मौकाहरू मिल्दैन सपरिवार हिँड्नलाई अथवा आफ्नो आफन्तहरूसँग हिँड्नलाई। एसियाको ठिकै छ, नेपालको त अब आफ्नै आफू हिँडिराखेको भएर खासै त्यति इम्पोर्टेन्ट नभए जस्तो लाग्दो रहेछ आफूलाई, तर पनि पशुपतिनाथको पनि राम्रो छ, लुम्बिनी पनि पुगेको, पोखराको पनि राम्रो छ। अब हिँड्दा यात्रा गर्दाखेरि धरपकड त धेरै नै परिहाल्छ। भारतको पनि राम्रो लाग्यो, तर भारतको हिँडाइ चाहिँ अलिकति धेरै नै अब औषधि उपचार, स्वास्थ्य उपचारको लागि पनि हिँडेको भएर अब र धार्मिक दुइटै भएकोले छिमेकी देशको पनि राम्रो छ, तर अलि धेरै धरपकड, धेरै नै कुदाइ भए जस्तो लाग्यो मलाई। आफै गले जस्तै पनि महसुस हुने। त्यहाँको चाहिँ अब टेम्पो, कहिले ट्याक्सी, कहिले रेल, कहिले कहाँ, कहिले रेल छुट्ने, कुन स्टेसनबाट चढ्नुपर्ने, त्यो एकदम राम्रो छ। त्यही पनि अब तर बनावटी जस्तो देखिँदैन यसमा भएका शब्दहरू, अनि अशोक स्तम्भको कुराहरू, लुम्बिनीको, कोरियाको पनि राम्रो लाग्यो। अलिकति भावनात्मक रूपमा यो अलिकति पारिवारिक रूपमा पनि सानो बच्चाको, आफ्नो सानो बच्चाको विषयमा पनि भएकोले यो पनि मलाई राम्रो लाग्यो। त्यहाँको चाहिँ विकास सिकासको कुराहरू। युरोप, फ्रान्स, स्विजरल्यान्ड, ग्रिस संयुक्त अधिराज्य, यो पनि ठिक लाग्यो। पेरिसको पनि राम्रो छ। पेरिस भन्दा नि मलाई उत्तर अमेरिकाको उयो भन्दा उत्तर अमेरिकाकै मलाई अलिक ठिक जस्तो लाग्यो। क्यानकुनका कुराहरू। अरू त स्विजरल्यान्डमा नि राम्रो लाग्यो। सपनाको देश स्विजरल्यान्ड सहर भनेको यो एकदमै राम्रो लाग्यो। त्यो माथि माथि कता कता गएको भन्ने कुराहरू र अब त्यहाँ चाहिँ संसारकै अब एकदमै स्विट बसाइ स्विजरल्यान्ड, सबैजना जान खोज्ने, कालो धन पनि लुकाउने ठाउँ भनेको अब यो स्विस ब्याङ्कहरू भएको ठाउँ र विश्वकै यो चक्लेटको पनि राम्रो रहेछ, चक्लेटको पनि राम्रो थियो। ग्रिसको गर्मी यो पनि ठिक छ। यो हजुरलाई अब इतिहास पढ्ने मान्छेलाई यो ठाउँहरू, अब यो ग्रिसको कुराहरू, ग्रीष्मकालीन ओलम्पिक सुरु भएको एथेन्सको, यो एकदम राम्रो लाग्यो। लन्डनतिर बरालिएर थेम्स नदीको त्यो यो पनि राम्रो लाग्यो, थेम्स नदीमाथिको पुलको कुरा, इतिहासकारहरूको पनि सबै थोक सबै जोडिएको छ र समग्रमा राम्रो लाग्यो। मैले अस्ति पनि यसो विचार गरेको, यी पाठहरूमा, यी चाहिँ नियात्राका विषयवस्तुहरूमा कलर फोटो कम्तीमा पनि एक दुईवटा त्यो ऐतिहासिक ठाउँहरूको कलर फोटो चाहिँ हाल्न पाएदेखि यहाँ अलिकति अथवा पछाडि पाठको पछाडि किताबको पछाडिपट्टि चाहिँ कलर फोटोहरू हाल्न पाएको भएदेखि हुन्थ्यो होला भन्ने मलाई भित्री मनमा लागेको। जस्तो त्यो बडेमानका जहाजहरूको फोटो, ओहो कस्तो हुन्थ्यो होला नजाने मान्छेहरूलाई भन्ने कुरो। अनि ठुला ठुला होटल, फाइभ स्टार होटलका कुराहरू, नासा स्टेसनको कुराहरू चाहिँ अब त्यहाँको फोटोहरू भएको भए अझ राम्रो हुन्थ्यो जस्तो लागेको।
धेरै धेरै धन्यवाद।